एलोहिम परमेश्वर अर्थात् पिता परमेश्वर र माता परमेश्वरले सृष्टिको समयदेखि सँगै मुक्तिको कार्य गर्दै आउनुभएको छ। आदिमा 6 दिनसम्म आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभएका परमेश्वर चाहिँ आफूलाई हाम्रै भन्नुभएका एलोहिम परमेश्वर हुनुहुन्छ। फेरि भन्नुपर्दा पिता परमेश्वर र माता परमेश्वरले सँगै आकाश, पृथ्वी र त्यसमा भएका यावत थोकहरू सृष्टि गर्नुभयो। सृष्टिको कार्यपछि पनि पिता परमेश्वर र माता परमेश्वरले सँगै मुक्तिको कार्य गर्दै आउनुभएको छ। अनि परमप्रभुले भन्नुभयो, आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। परमेश्वरले आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ भन्नुभयो। यसले पिता परमेश्वर र माता परमेश्वरले सँगै बाबेलको धरहरा निर्माण कार्य रोकिदिनु भएको कुरालाई जनाउँछ। बाइबलको यो अभिलेखले पिता परमेश्वर र माता परमेश्वरले संसारको सृष्टिदेखि सँगै कार्य गर्दै आउनुभएको छ भन्ने देखाउँछ। साथै अगमवक्ताहरू नियुक्त गरेर पठाउने कार्य पनि पिता परमेश्वर र माता परमेश्वरले सँगै गर्नुभयो। म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। परमेश्वरले मेरो निम्ति को जाने भन्नु भएन, तर हाम्रा निम्ति को जाने भन्नुभयो। अगमवक्ताहरू पठाउने कार्य पनि पिता परमेश्वर र माता परमेश्वरले सँगै गर्नुभयो भन्ने अर्थ हो। सबै थोकहरू सृष्टि गर्नुहुँदा पिता परमेश्वर र माता परमेश्वरले सँगै कार्य गर्नुभयो। बाबेलको धरहरा निर्माण कार्य रोक्नुहुँदा पनि पिता परमेश्वर र माता परमेश्वरले सँगै कार्य गर्नुभयो। आफूलाई सधैँ हाम्रै भनेर अभिव्यक्त गर्नुभएका एलोहिम परमेश्वर अर्थात् पिता परमेश्वर र माता परमेश्वरले सधैँ सँगै कार्य गर्नुभयो। तसर्थ हामीले बाइबलको शिक्षा अनुसार आफूलाई हाम्रै भन्नुभएका एलोहिम परमेश्वर अर्थात् पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गरेर पछ्याउनुपर्छ।